अन्तिमसम्म हेरेर साथ दिनुहोला र ताकि यस सम्बन्धी महत्त्वपूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको टपिक रहेको छ नेपालको इतिहास। लागौँ ढिला नगरी भिडियोतर्फ। नेपालको इतिहास प्राचीन काल। नेपालको इतिहासमा तीनवटा कालमा विभाजन गरिएको छ अध्ययन क्रममा। प्राचीन काल काठमाडौँ उपत्यकाको उत्पत्तिदेखि विक्रम सम्वत 936 सम्मको त्यो बीचको अवधिलाई प्राचीन काल हो भने मध्यकाल 936 देखि 1825 सम्मको अवधि, त्यसैगरी आधुनिक काल चाहिँ 1825 देखि हालसम्मको अवधिलाई आधुनिक काल भनिन्छ। त्यसैगरी नेपालको इतिहासलाई चार युगमा पनि बाँडिएको छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, त्यसैगरी कलियुग। सत्ययुगमा सत्यवती, त्यसैगरी त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान, त्यसैगरी कलियुगमा नेपाल नामाकरण गरिएको छ। त्यस अन्तर्गतमा पहिलो शासक रहेको छ गोपाल वंश। नेपालको पहिलो शासक गोपाल वंश। गोपाल वंशको बारेमा केही जानकारीहरू रहेको छ। नेपालको पहिलो शासक निब जातिका पनि गोपाल वंश निब जातिका रहेका छन्। गोपाल वंशको मुख्य पेसा भनेको गाई पालन हो। त्यसैगरी शासन केन्द्र माता तीर्थमा रहेको थियो। पहिलो राजा भुक्तमान भने अन्तिम राजा यक्षगुप्त रहेका छन्। 8 जना राजाले 521 वर्ष शासन गरेको मानिन्छ राइटका अनुसार। नेपालको सबैभन्दा पुरानो वंशावली पनि रहेको छ। गोपाल वंशका राजा जयस्थिति मल्लको पालामा तयार पारिएको थियो गोपाल वंश। पशुपतिनाथको ज्योतिर्लिङ्ग गोपाल वंशको पालामा प्राप्त भएको थियो। यो अन्य विविध जानकारीहरू। त्यसै गरी रहेको छ महिषपाल वंश, जसलाई अहिर अभिर वंश भनेर पनि चिनिन्छ। शासन केन्द्र मातातीर्थ थियो भने तीनजना राजाले 111 वर्ष शासन गरेका छन्। मान्यता रहेको छ कर्कपेट्रिकका अनुसार इतिहासविद। तीनजना राजाले शासन गरेका थिए, जस अन्तर्गत बरसिंह, जयसिंह र भुवन सिंह। यति नै रहेको छ महिषपाल वंशको पनि मुख्य मुख्य हामीले पढ्नुपर्ने कुराहरू जीकेहरू असीमित रहने गर्दछन् र त्यसमध्येको हामीले महत्त्वपूर्ण प्रश्न उत्तरलाई ग्राह्यता दिएर हामीले अध्ययन गर्नुपर्दछ ताकि हामीलाई इक्जाममा सहज होस्। त्यसै गरी अर्को रहेको छ किराँतकाल। नेपालमा व्यवस्थित राजतन्त्रको सुरुवात यसै कालबाट भएको मानिन्छ। किराँतीहरू हाङ वंशका थिए। यिनीहरूले मुन्धुमको आधारमा शासन गर्ने गर्दथे। शासन केन्द्र भने काठमाडौँको गोकर्णमा थियो भने इतिहासविद राइटका अनुसार 29 जना राजाले 1118 वर्ष शासन गरेको मान्यता रहेको छ। किराँतकालको पहिलो राजा एलम्बर हो भने थिए भने अन्तिम राजा गस्ती रहेका थिए। त्यसै गरी अर्को रहेको छ लिच्छवीकाल। यो लिच्छवीकाल रहेको छ। लिच्छवीकालमा लिच्छवीहरू चाहिँ भारतको वैशालीबाट आगमन भएको मानिन्छ। यिनीहरू सूर्यवंशका थिए। पहिलो राजा जयदेव थिए भने अन्तिम राजा जयकान्तदेव थिए। भाषा चाहिँ संस्कृत भाषा थियो यिनीहरूको चाहिँ। लिच्छवीकालको लगभग यति नै भइहाल्यो र यहाँ लिच्छवीकालको बारेमा धेरै छ अध्ययन गर्नलाई त त्यो मध्येको विस्तृत रूपमा तल उल्लेख गरिएका छ। लिच्छवीकालका केही लिच्छवीकालीन शब्दहरू। लिच्छवीकालमा गाउँलाई ग्राम भनिन्थ्यो। त्यसै गरी ड्रग भनेको चाहिँ सहर, विषय भनेको चाहिँ जिल्ला, अनि पौर भनेको चाहिँ केन्द्रमा बस्ने मानिसहरूको समूह, जानपेट भनेको चाहिँ प्रान्तमा बस्ने मानिस, सार्थवाट व्यापारिक जनता, त्यसपछि अग्रहार भनेको चाहिँ शैक्षिक संस्थाले कर तिर्न नपर्ने गरी छुट्याइएको भूमि। यसमा सरसर्ती हेर्नुहोला, त्यति धेरै बुझ्नुपर्ने घोक्नुपर्ने त्यस्तो बुझ्नुपर्ने घोक्नु त परिहाल्यो नै जान्नको लागि, बुझ्नुपर्ने खासै त्यस्तो केही देख्दिनँ। यसको यो भनेको चाहिँ लिच्छवीकालमा गाउँलाई ग्राम भनिन्थ्यो, ड्रग भनेको सहर। अहिले र त्यो बेला के भनिन्थ्यो, त्यो बेला अहिलेका यो गाउँलाई ग्राम भनिन्थ्यो। यसै गरी त्यो पुराना नामहरू ती बेलाका शब्दहरू भइहाले। लिच्छवीकालीन अधिकार, चार अधिकारहरू। कुठेरले राजस्व सम्बन्धी कार्य गर्दथ्यो। त्यसै गरी मापचोकले विवाह गराउने र छुटाउने सम्बन्धी कार्य गर्दथे। त्यसै गरी लिगुवलले यातायात र कुलो सम्बन्धी कार्य, त्यसपछि सुल्लीले पञ्च अपराध सम्बन्धी कार्य हेर्ने गर्दथे। लिच्छवीकालीन केही पदहरू। महासामन्त प्रधानमन्त्री, अमात्य मन्त्री, त्यसपछि महासर्वदण्डनायक भनेको चाहिँ प्रधान न्यायाधीशलाई भनिन्थ्यो। त्यसै गरी भटनायक भनेको चाहिँ सिपाही सेना अध्यक्ष, महाबलाध्यक्ष भने चाहिँ प्रधान सेनापति, भट भने सिपाही, प्रसाधिकृत भने चाहिँ कार्यालय प्रमुख, महाप्रतिहार भनेको चाहिँ राजदरबार सम्बन्धी विषय हेर्ने। यो अन्य विविध जानकारी भइहाल्यो लेखेको भन्दा बाहिरको। त्यसै गरी केही लिच्छवीकालीन करहरू लेख छन चाहिँ धेरै छन्, तर मैले मुख्य मुख्य तीनवटा कर मात्र लेखेको छु। भाग कर भनेको चाहिँ कृषिमा लगाइने कर, भोग कर भनेको चाहिँ पशुपालनमा, कर मात्रै भन्यो भने चाहिँ वाणिज्यमा। भाग कर, भोग कर, कर, यो नझुक्किनु होला। त्यसै गरी अन्य करहरू पनि रहेका छन्। चैल कर भनेको चाहिँ नयाँ कपडामा लगाइन्थ्यो, सिङ कर भनेको चाहिँ दाउरामा, तैल कर तेलमा लगाइने कर, पलान्दु कर प्याजमा लगाइने कर, मल्ल कर भैँसी पालनमा लगाइने कर, त्यसै गरी मल्ल युद्ध र गोयुद्ध कर भनेको चाहिँ मनोरञ्जनमा लगाइने कर रहेको छ। त्यसै गरी प्रमुख राजाहरू, यसको बारेमा अहिले यहाँ चाहिँ नाम मात्रै लेखिए तापनि सरसर्ती यिनीहरूका भित्री पक्षको बारेमा पनि जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुहोला ताकि हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस्। र भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक पनि गरिदिनु होला। प्रमुख राजाहरू जसमा एक नम्बरमा रहेका छन् मानदेव। मानदेव नेपालको पहिलो प्रमाणिक राजा, साथै शासन अवधि चाहिँ उनको 521 देखि विक्रम सम्वत 521 देखि 552 62 वर्षसम्म रहेको थियो। सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा पनि मानदेव हुन्। त्यसैगरी मानगृह चागुनारायणको निर्माता पनि मानदेव रहेका छन् भने नाग र बासुकी भनेको चाहिँ नागको राजाको पूजा गर्ने चलन पनि मानदेव। अनि यिनले निर्माण गरेको पहिलो मुद्रा मानाङ्क पनि यिनीहरूले प्रचलनमा ल्याएका थिए। त्यसै गरी रहेका छन् बसन्तदेव नम्बर 2 मा। बसन्तदेवमा खासै त्यति धेरै केही छैन। शिलालेखमा स्वास्ति नेपाल अक्षय त्यसै गरी भनेर चिनिने। त्यसपछि नेपालमा दैद्य शासनको सुरुवात। उच्चारणमा थोरै समस्या आयो, माफ गरिदिनु होला। त्यसै गरी हाम्रो लिस्टको नम्बर 3 मा अथवा हाम्रो लिस्ट भन्दा पनि सरसर्ती राजाहरूको, प्रमुख राजाहरूको नाम लेख्ने क्रममा तेस्रो नम्बरमा रहेका छन् अंशुवर्मा। अंशुवर्मा चाहिँ ठकुरी वंशका थिए यिनी। ठकुरी वंशका भएर पनि केही समयको लागि शासन गर्न गएका थिए अनि पुनः फेरि शासन सत्ता फेरि देव जातिमै अथवा देव वंशमै हस्तान्तरण गरेका थिए। सर्वप्रथम महाराज धीराज उपाधि प्राप्त गरेका थिए भने हिन्दू र बौद्ध दुवै धर्म मान्ने अंशुवर्मा थिए। पशुपतिनाथलाई राष्ट्रिय मान्यता दिने पनि अंशुवर्मा थिए। नझुक्किनु होला, कस्तो भनेदेखि प्रचण्डदेवले पशुपति मन्दिरको स्थापना गरे भने अंशुवर्माले चाहिँ राष्ट्रिय मान्यता दिए। प्रचण्डदेवको बारेमा पनि यहाँ पढौँला, पछि आउँदैछ। अनि त्यसै गरी युवराज धीराज घोषणा चलन पनि अंशुवर्माले चलाएका थिए भने बालकको सालनाल काट्ने चलन पनि अंशुवर्माले चलाएका थिए। मुख्य गरी पढ्नुपर्ने जान्नुपर्ने अर्को के रहेको छ भने राजविद्या ग्रन्थका लेखक पनि अंशुवर्मा थिए। त्यसै गरी उदयदेवमा पनि खासै त्यति धेरै त केही छैन। नम्बर 4 मा उदयदेव सर्वप्रथम युवराज धीराज घोषणा हुने व्यक्ति। अगाडि अंशुवर्माले युवराज धीराज घोषणा चलन चलाइसकेपछि उदयदेव चाहिँ सर्वप्रथम युवराज धीराज घोषणा हुने व्यक्ति। अनि तिब्बतमा शरण लिन जाने राजा, तिब्बतमा शरण लिन जाने राजा को थिए भनेपछि उदयदेव भए। त्यसपछि नरेन्द्रदेव, लिच्छवीकालीन आकाशको पूर्णचन्द्र यिनलाई भनेर चिनिने, महाराज धीराज प्रभट्टा माफ गर्नुहोला प्रभट्रक भनेर पनि चिनिने। त्यसै गरी झ्यालमा बुत्ता राख्ने चलन पनि नरेन्द्रदेवले चलाएका थिए। रातो मच्छिन्द्रनाथको जात्रा चलाउने पनि नरेन्द्रदेव हुन् भने सेतो मच्छिन्द्रनाथको जात्रा चलाउने चाहिँ प्रताप मल्ल हुन्, नझुक्किनु होला। त्यसै गरी प्रचण्डदेव रहेका छन्। शान्तिश्री नामले चिनिने पनि प्रचण्डदेव हुन् भने त्यसै गरी पशुपति मन्दिरको स्थापना अगाडि भनिहाले अनि अंशुवर्माले चाहिँ राष्ट्रिय मान्यता दिएका थिए। त्यसै गरी गुरकामदेव चाहिँ कान्तिपुरमा मानव बस्ती बसाउने राजा हुन्। त्यसै गरी आधुनिक काठमाडौँको निर्माता भनेर पनि गुरकामदेवलाई चिनिन्छ। त्यसै गरी कुमारी पूजा गर्ने चलन चलाउने राजा पनि यिनै हुन्। इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा आदि जात्राहरूको चलन पनि गुरकामदेवले चलाएका थिए। आजको लागि भिडियो यति नै। हजुरहरूलाई के कस्ता भिडियोहरू, के सम्बन्धी भिडियोहरू भइदियो हुन्थ्यो भन्ने अपेक्षा छ, कृपया कमेन्टमा लेखिदिनु होला। र यसमा चाहिँ यति नै गर्न चाहे र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू, हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकुन्।